यो गाइस, सो आज पनि फेरि त्यस्तै अरू दिनको जस्तै एक्लै छु, एक्लै बाहिर हिँडिराखिरहेको छु, बसिराखिरहेको छु, खाइराखिरहेको छु। यस्तै छ। यहाँ चाहिँ खै हाम्रो घर अलिकति, मेरो घर चाहिँ अलिकति कस्तो भन्नाले बाटो अलिकति पर छ नि त, अलिकति गहिरो गहिरोमा छ, अनि हावा त्यस्तो मजाले आउँदैन नि त। यहाँ त दामी आउँछ, मेरो घर चाहिँ अलिकति तल छ, यहाँ खोला पनि छ, अनि उता बाँसबारी छ नि त, अनि दामी। हिजो म त्यहाँ अर्को ठाउँ बसेको थिएँ, आज अर्को ठाउँ बसेको छु। यसो टाइम पासको लागि निस्केको, हावा दामी चल्छ नि त। अनि कस्तो यहाँ आवाज पनि मजाले सुनिएको छ कि छैन, स्वाँ गर्छ नि त हावा आयो भने त। अनि त्यस्तै छ। आज के भन्छ, आज आमाको मुख हेर्ने दिन। खोइ केटाहरूलाई त त्यस्तो धेरै वास्ता हुँदैन जस्तै लाग्छ होइन, केटीहरूलाई त हुन्छ होला, अब थाहा छैन होइन। मेरो जम्मा आफ्नै त एउटा दिदी मात्रै हो, ठुलो मम्मीको छोरी मात्रै हुन्छ। मेरो दिदीको डेथ भएको लगभग कति वर्ष भयो, 4-5 वर्ष भयो, बेसी भयो खै, अब ठ्याक्कै थाहा छैन, तर वैशाख 1 गते नै भएको थियो क्या। अनि त्यसै भएको थियो। एकजना मात्रै दिदी हुनुहुन्छ, दिदी चाहिँ आउनुहुन्छ, दिदी त हरेक वर्ष आउनुहुन्छ, त्यहीँ अलिक माथितिर छ घर, अलिक माथि भन्दा पनि अलिक धेरै माथि नै छ, त्यहीँबाट आइहाल्नुहुन्छ। दिदी हो एकजना, त्यही आउनुहुन्छ। अनि यसो खै के जेरी सेरी के के लिएर आउनुहुन्छ होइन, अनि ल्याइदिनुहुन्छ, खायो, त्यही हो, केही छैन अरू। त्यस्तो वास्ता लाग्दैन रहेछ हौ, खै किन किन चाहिँ थाहा भएन। तर यस्तो यस्तो के के आमाको मुख हेर्ने, बाउको मुख हेर्ने, यता त्यता त्यस्तो खै बच्चैदेखि वास्तै लाग्दैन, अनि त्यत्तिकै रहन्छ क्या। केटीहरूलाई चाहिँ फेरि वास्ता हुँदो रहेछ है, केही आयो कि यस्तो यस्तो भनेर। अब साथीहरूले भनेअनुसार आज सपिङ गर्नुभएको थियो नि त, के के किनिदिनु अरे आमालाई, अनि त्यस्तै त्यस्तै हुँदो रहेछ। खोइ हाम्रोमा त वास्ता पनि लाग्दैन, केही पनि लाग्दैन। यहाँ बरु दामी हावा चल्छ, म यत्तिकै बसिराखिरहेको छु। अलिक सफा भए पनि यसो ढल्केर गीत सुन्दै ढल्किदिइराखिरहेको थिएँ होइन। अलिक फोहोर फोहोर छ भने पनि पत्तै पत्ता के छ, अनि त्यही भएर हो। आज चाहिँ धन्न अरू बेला म ठ्याक्कै यस्तो अलिक हल्का फुल्का बोल्यो भने, यस्तो गफ गऱ्यो भने केही न केही ट्र्याक्टर बाइक साइक केही न केही आइराखिरहेको छ क्या बाटोतिर। अनि के गर्नु होइन, दुई खुट्टे छ, हिँड्दै देखाइदिन्छु जे पनि होइन, हिँड्दै हिँड्दै हानिदिन्छु एक्लै बाटोमा। अघि ए हिजो होला, हिजो कहिले पनि त्यहाँ यसो भ्लग बनाइदिनु पऱ्यो भनेर साथीसँग आउँदा बनाएको होइन। आम्मामा त्यो बाटोमा हिँडेर त सब हेरिदिन्छ क्या, किन्ने गरेछ झन् त्यो बजारतिर वा माथि पत्रीतिर गरिदिनुपर्छ होइन। आम्मामा किन्ने भएछ सबले हेरेर के के क्या। अनि त्यस्तै हुन्छ, सबले हेर्छ किन्ने भयो जस्तो गरेर हेर्छ, तर हुन्छ केही भएको हुँदैन होइन। यत्तिकै यसो केही न केही गरौँ न, काम गर्नै पर्छ यताउति भनेर यसो थालेको। न सब्सक्राइबर बढ्दैछ, न भ्युज आउँदैछ, न केही हुँदैछ, यत्तिकै बिस्तारै बढ्छ भनेर आशले हालिराखिरहेको छु। धेरै नगरे पनि म एक वर्ष ट्राई गर्छु, अलिकति गेन भयो, अलिकति राम्रो भयो भने अफकोर्स लाइफ टाइम त भन्नु सक्दिनँ कि, तर जबसम्म केही हुँदैन तबसम्म हानिराखिरहेको छु भन्दा नि सकेसम्म हानिराखिरहेको छु होइन। केही कथम छोडेँ भने पनि भनेरै छोड्छु, अब त्यत्तिकै त छोडिँदैन होइन, केही न केही रिजन चाहिन्छ। अहिले गर्ने त मसँग रिजन धेरै छ होइन, अब छोड्ने पनि त रिजन चाहिन्छ नि त। अनि अहिले त यहाँ गरिराखिरहेको छु, रिजन पनि धेरै छ। कुनै दिन बसेर मजाले सुनाउँला रिजन। अहिले त यत्तिकै टाइम पास मात्रै छ। आज धन्न अलिक के भन्छ, अलिक घाम छैन, बेलुका अलिक कति बजी, 4, 4:30, 5 कति बजिसकिसक्यो त्यो ठ्याक्कै थाहा भएन।
मेरो घडीको टाइम पनि, मेरो घडीमा त भर्खर कति भयो, 4, 5, 5:15 भयो। अब कति भयो ठ्याक्कै थाहा भएन मलाई। घडी पनि के भएको बिग्रेको बिग्रेकै गर्छ, किनकि एक वर्ष पनि भएको छैन। अब वारेन्टी माग्नु पर्ने थोरै छ है, त्यही आफ्नै दाइकोबाट ल्याएको थिएँ नि त, अनि त्यही भएर हो। अहिले घाम छैन, अनि त्यही भएर बाहिर निस्केको अलिक कम छ र। अनि अब यहाँबाट त्यहाँ एकछिन जानु पऱ्यो भनेर हिँडेको, हिँड्नु चाहिँ ल चलिदिएको ल, अहिले भरे भेट्नुपर्छ। अब त्यही हो, म यहाँबाट उठेर जानु पऱ्यो भनेको उठेर जानै मन लागेन क्या। अनि यत्तिकै अब गीत सुन्नु पऱ्यो भनेर सुनाइरहेको थिएँ, एउटा कुरा याद आइहाल्यो क्या, अनि सुनाइदिउँ न होइन, के छ त, पछि केही कथा उयो भने नि आफूले सुन्दा नि मजा आउँछ नि त। यस्तो कुराहरू पछि पछि यस्तो यस्तो कुराहरू सुन्दा मजा आउँछ नि त। अनि म पहिले पहिले यस्तो तातो घाम हुन्थ्यो होइन, लगभग भनौँ न म कतिमा पढ्दा 8मा 9मा पढ्दासम्म त गोल टन्नै खेल्थेँ। बिहान भनौँ बिहान, दिउँसो भन्यो दिउँसो, बेलुका भनौँ बेलुका, एनी टाइम खेल्नु जान्थेँ। आमामामा यस्तो घाम लाग्दैन थियो होइन, न भात न पानी न केही। त्यहाँ तल हाम्रो बगरमा झन् एउटा पानी पनि थिएन होइन, कलमा पनि फोहोर न फोहोर पानी आउँथ्यो, आफै पानी लिएर जानु पर्थ्यो होइन, न पानी लगु न केही, फ्या फ्या भयो माथि उकालो चढ्नु पर्थ्यो, फेरि बगरमा गएर त्यहाँ ग्राउन्डमा पुगेर फेरि पानी खानुको लागि माथि चढ्नु पर्थ्यो, अनि माथि चढ्यो फेरि पानी खायो आयो, आउँदा आउँदै गलिन्थ्यो। तर मजा आउँथ्यो, कस्तो मजा आउँथ्यो यार। अहिले त घाममा हिँड्नु भनेको चाहिँ यस्तो अल्छी लाग्दैन यार, अलिक मोटाएर पनि होला कि। पहिले पहिले त ए जहाँ भन्यो त्यही कुदेको छ कुदेको छ, घाममा यता र उता हिँडेको छ हिँडेको छ, तर मजा हुन्थ्यो यार। सब केटाहरू पनि साथीहरू पनि अब सब हुन्थ्यो होइन, गोल खेल्नु गयो, यो भनौँ नुहाउनु भनौँ, तर मलाई खोलामा नुहाउनु चाहिँ मन लाग्दैन थियो होइन, अति घिन लाग्थ्यो। म नुहाउनु चाहिँ नुहाउँदिनँ थिएँ, केटाहरू नुहाउँथ्यो, साथी जान्थे, यसो गफसफ गरिदिन्थ्यो जान्थे। मलाई अति अक्वर्ड लाग्थ्यो क्या नुहाउनु, अलिकति कस्तो कस्तो लाग्थ्यो, अनि नुहाउनु चाहिँ नुहाउँदैन थिएँ, तर साथी चाहिँ जान्थे। माछा चाहिँ फेरि अति मार्थेँ है, माछा मार्नु चाहिँ फेरि हो मजा आउँथ्यो। हाम्रो उता के अरे विशाल साथी हेर्दैछौ भने होइन, के गर्नु सिकाइहाल्यौ केटाहरूले, के के सिकाएन हौ, कति के नथाहा भएको कुराहरू कति सिकायो, के गर्यो, मोज गर्यो, यस्तो रमाइलो हुँदैन थियो। अहिले त न कोही छ गाउँभरि, कोही नै छैन, म एक्लै छु क्या। मेरो एजको मभन्दा अलिक सानो पनि छैन, सब सानो सानो सानोहरू मात्रै छ क्या। भर्खर हो 4मा पढ्ने, 5मा पढ्ने, 6मा पढ्ने त्यस्तोहरू मात्रै छ। अनि भाइहरू मात्रै छ, सब बुढाबुढीहरू। आफ्नो एजको भए त म टपक्कै उठाएर होइन, उठाएर हिँडिदिन्थेँ क्या। एउटा साथी मात्रै चाहिने हो क्या मलाई त हिँड्नुको लागि। अब एक्लै एक्लै हिँड्नु त म एक्लै हिँडेँ पनि होइन, बोल्ने साथी हुँदैन नि त। अनि कोही न कोही भयो भने त ए जे भए पनि यसो गफ गर्दै गफ गर्दै यता यता गर्दै हिँड्नु मजा आउँछ। एक्लै हिँड्नु त अति अक्वर्ड पनि लाग्छ, अक्वर्ड भन्दा पनि अल्छी लाग्छ क्या एक्लै हिँड्नु, बोल्ने साथी हुँदैन, अनि एक्लै बोल्नु पनि अलिकति अल्छी लाग्छ। अनि त्यत्तिकै हिँड्नु बस्यो। अहिले त न कोही छ, प्रायः सब कता कता अब काम गर्नु भनौँ, कोही के गर्नु भनौँ, सब छुट्टिएर गइहाल्यो, कोही छैन। यहाँ भाइहरूसँग कोही कोही बेला भेट हुन्छ, त्यो पनि भाइको घर पनि टाढा टाढा छ नि त। अनि टाढा टाढा त्यस्तो टाढा त होइन, तर एक्लै हुन्छ जाने बेलामा। अनि एक्लै भएपछि त्यत्तिकै हिँड्नु पनि मन लाग्दैन घरबाट। त्यही हो है, यस्तो लौडा लसुन कुराहरू हुँदै गर्छ। अब यहाँबाट म चाहिँ हिँडिदिन्छु भन्दा नि कस्तो दामी हावा चलिरहेको छ क्या, अनि मलाई हिँड्नै मन लागेको छैन क्या। हिँड्यो भने पनि घाम हुन्छ नि त, अनि बरु यहीँ शीतल छ ठ्याक्कै यो बाँसघारीले घाम पनि छेकिदिएको छ हो, घाम पनि आएको छैन। ल यस्तो हुँदै गर्छ है कुराकानी, गफ गफ गरिँदै गरिन्छ, नयाँ नयाँ गफ सुनाउने छु है। ल अब भरेतिर भेट्नुपर्छ।